संसदीय सुनुवाई समितिले संयुक्त राष्ट्रसंघका स्थायी प्रतिनिधि सभामा सिफारिस अमृतबहादुर राईको नाम अनुमोदन गरेको छ। समितिको आजको बैठकले सरकारद्वारा संयुक्त राष्ट्रसंघको स्थायी प्रतिनिधिका लागि सिफारिस राईको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। योग्यता, क्षमता र कार्ययोजनाको मूल्यांकन गरी राईको नाम संयुक्त राष्ट्रसंघको स्थायी प्रतिनिधिका लागि अनुमोदन गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
प्रस्तावित व्यक्तिको योग्यता, क्षमता, अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम उक्त पदको लागि प्रस्तावित श्री अमृतबहादुर राईको नाम सर्वसम्मतले अनुमोदन गर्ने निर्णय भएको छ।
गत पुस 27 गते बसेको मन्त्रीपरिषद बैठकले राईलाई संयुक्त राष्ट्रसंघको स्थायी प्रतिनिधिका लागि नियुक्त गर्न सिफारिस गरेको थियो। बैठकमा राईले ठूला राष्ट्रहरूले हतियार खरिदका लागि गर्ने खर्च, गरिबी, अभाव र भोकमरी अन्त्यमा प्रयोग गर्न आफूले संयुक्त राष्ट्रसंघमा पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
साना देशले संयुक्त राष्ट्रसङ्घलाई देख्ने गरेको भनेको पनि खास गरी चाहिँ के भन्दाखेरि आफ्नो जुन सार्वभौम समानताको एउटा अभ्यास गर्ने थलोको रूपमा सानै भए पनि कमसेकम संयुक्त राष्ट्रसङ्घमा चाहिँ एउटा देश एउटा भोट त कमसेकम महासभामा त गर्छौँ, सुरक्षा परिषदमा नभए पनि महासभामा त त्यो त प्रचलन गरिन्छ भन्ने हिसाबले पनि त्यो संस्थालाई हामीले प्रवर्धन गर्ने र त्यो संस्थालाई सकेसम्म चाहिँ सशक्त बनाउने काममा हामी जहिले पनि आवाज उठाउने गर्छौँ।
संसदीय सुनुवाई विशेष समितिले अनुमोदन गरेका राईलाई राष्ट्रपतिले संयुक्त राष्ट्रसंघको स्थायी प्रतिनिधिमा नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ।